यो अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारीमा छु अहिले। अत्यन्तै चुनौतीपूर्ण अवस्थाको जिम्मेवारी पनि हो र त्यसले गर्दाखेरि यसमा धेरै समयको, लगनको र साथको यसमा आवश्यकता छ। र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन यो तिनैवटा विषय कस्तो छ भन्दाखेरि सञ्चार माध्यमहरूले जसरी त्यसलाई प्रोजेक्ट गर्नुहुन्छ जनताले त्यसै गरेर नै बुझ्छन्। त्यसले गर्दाखेरि यहाँहरूको असाध्यै ठुलो र सकारात्मक भूमिका त्यसमा रहेको पनि छ, रहनु पनि पर्ने अवस्थाहरू छ। र यहाँहरूले विभिन्न तहबाट लिएर आउनुभएका जानकारीहरू त्यो सबैलाई मैले समष्टिगत रूपमा हेरेर नै अब यहाँको कार्य सम्पादन म कसरी अगाडि बढाउँछु भन्ने कुरा अब आगामी दिनहरूले देखाउने नै छन्। तपाईँहरूको साथ, सहयोग र सहकार्य अत्यन्तै आवश्यक छ भनेर मैले आजको लागि यतिमै कुरा टुङ्ग्याएँ। पहिलो निर्णय अहिले हामीहरूको यो हिमाली क्षेत्रहरूमा भएका जुन फोहोरहरू जुन छ त्यो फोहोरहरू यति जम्मा भएर बसेका थिए कि त्यसको सम्बन्धमा अदालतले पनि एकपटक आदेश जारी गरेको छ र त्यो आदेशको पालना गर्नको निमित्त जो कार्यनीति उहाँहरूले बनाउनु भएको छ त्यसैले अहिले स्वीकृति प्रदान गरेको हो। सम्पूर्ण रूपमा पालना भन्दा पनि त्यसमा तीन प्रकारका कामहरू छन्, एउटा अल्पकालमा गर्ने, एउटा मध्यकाल र दीर्घकालमा, र त्यसको सुरुवातसम्म गर्नुपर्ने अवस्थाहरू छ र त्यो सुरुवात त हुन्छ। अब मैले कुनै एउटा चाहिँ आफ्नो सोच लिएर आएको छैन। यहाँ आइसकेपछि सचिवज्यूहरू हुनुहुन्छ, यहाँका विज्ञहरू पनि हुनुहुन्छ, यहाँनिर चाहिँ प्राविधिक चाहिँ विज्ञहरू यहाँ हामीसँग हुनुहुन्छ मन्त्रालयमा, सबैजनासँग छलफल गरेर कसरी अगाडि बढाउने भन्ने कुराको सोच त्यसरी राख्छु। मैले अहिले कुनै पूर्वधारणा राखेर मैले आएको छैन, मसँग कुनै व्यक्तिको नाम पनि छैन, कसैको मलाई फलानालाई नियुक्त गरिदेऊ भन्ने दबाब पनि छैन, म दबाब पनि लिनेवाला पनि छैन। तर जे गर्छु त्यो ती तत्त संस्थाहरूको हितमा हुने गरेर नै काम गर्छु।
पशुपति विकास कोषलाई कसरी हेर्नुभएको छ हजुरले? त्यहाँ पशुपति विकास कोषको नन्दी छ नि, त्यसको कान छैन अहिलेसम्म, त्यसको लागि के भन्नुहुन्छ तपाईँ? कानै भाँचिएर झरिएछ के, थुप्रै भइसक्यो त्यसको।
अब सबैभन्दा पहिले त मैले एकचोटि अब उहाँहरूलाई बोलाएर छलफल गर्नुपर्ने भयो।
किनभने देशको
हामी त्यहाँ म अस्ति हालै मात्रै पनि म त्यहाँ गएको थिएँ, तर ध्यान चाहिँ नि मन्दिरमा जाँदो रहेछ, मन्दिरभित्र हेरिँदो रहेछ, नन्दीको पछाडिबाट हामी घुमेर जान्छौँ, मैले याद गरेको छैन अहिलेसम्म।
हजुर हजुर, त्यो कान चाहिँ थुप्रै भइसक्यो क्या, त्यो चाहिँ याद गर्नुहोस्, धेरै भइसक्यो।
म त्यो यहाँले एकदम राम्रो प्रश्न गर्नुभयो, म एकचोटि त्यसलाई टिपिराख्नु हुन म अनुरोध गर्छु।
हजुर,
र यसलाई किन अहिलेसम्म त्यो राम्रो भएको छैन, त्यसलाई के गर्नुपर्ने हो।
देशमा यस्तो सङ्कट छ, पशुपति विकास कोषको कान चाहिँ त्यस्तो छ, त्यो बारेमा चाहिँ यसो ध्यान दिनु पर्यो हजुर।
हजुर, हस्, म एकदम यहाँले जानकारी दिनुभएको, मैले यस्तै तपाईँको यो सकारात्मक जानकारीहरू नै मैले चाहिँ खोजिराखेको पनि हो।
ए हस् हस्।
म त्यसलाई चाहिँ नि एकदम महत्त्वका साथ।